नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ। मादी नदीमाथि 4 लेनको पुल निर्माणाधीन अवस्थामा छ। यसै प्रसङ्गबाट मुगलिन पोखरा सडक अन्तर्गत दमौली बजार नजिक मादी नदीमाथि निर्माणाधीन 4 लेनको पुलको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिलेसम्म 83% भौतिक प्रगति पुगेको छ भने हालसम्म 81% वित्तीय प्रगति भएको छ। ब्यास नगरपालिका वार्ड नम्बर 4 र 5 जोड्ने उक्त पुल निर्धारित समयभित्र सम्पन्न गर्ने लक्ष्यसहित कामलाई तीव्र पारिएको मुगलिन पोखरा सडक योजना पूर्वी खण्डले जनाएको छ। योजना कार्यालयका अनुसार अब करिब 17% काम मात्र बाँकी रहेको छ। इन्जिनियर तथा सूचना अधिकारी विष्णुप्रसाद पाण्डेका अनुसार पुल निर्माणको मुख्य संरचनात्मक काम अन्तिम चरणमा पुगेको छ। अहिले आर्क स्पान र फिनिसिङको काम तीव्र रूपमा भइरहेको छ। 2079 साउन 26 गते निर्माण कम्पनीसँग सम्झौता भई सुरु भएको पुलको निर्माण म्याद सकिएपछि आगामी असार 19 गतेसम्म थप गरिएको छ। 315 मिटर लामो र 23 मिटर चौडाइको यो पुल नेपालमै पहिलो मोनोलिथिक स्ट्रक्चरमा आधारित 4 लेनको पुल हो। पुलमा कुल 6वटा स्पान रहनेछन्। 1 अर्ब 21 करोड रुपियाँ लागतमा निर्माण भइरहेको उक्त पुल पृथ्वी राजमार्गकै सबैभन्दा लामो आर्क डिजाइनको पुल समेत हो। हाल सञ्चालनमा रहेको पुरानो 2 लेनको पुलभन्दा करिब 50 मिटर माथि नयाँ पुल निर्माण भइरहेको छ। यसैबीच पुलसँग जोडिने पहुँच मार्ग निर्माणको काम पनि जारी रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई यति बेला नयाँ पुल र पुरानो पुल दुवै देखाइरहेका छौँ। अहिले तपाईँ नयाँ पुल देख्दै हुनुहुन्छ। यो नयाँ पुल 4 लेनको पुल हो र मुगलिन पोखरा सडकको सबैभन्दा लामो पुल नै यही हो। 315 मिटर लम्बाइमा छ। तपाईँ हेर्न सक्नुहुन्छ कतिसम्म काम भइसकेको छ। हामीले तपाईँलाई यो ताजा अपडेट गराइरहेका छौँ। पुलको दृश्य अहिलेको ताजा अवस्था यही नै हो र निर्माण कम्पनीले म्याद थप भइसके पछाडि असार अन्तिमसम्म म्याद थपिसके पछाडि हामीलाई वैशाखसम्म हामी सक्ने लक्ष्यका साथ काम गरिरहेका छौँ भनेर हामीलाई जानकारी गराएको थियो। यद्यपि विभिन्न कारणले गर्दाखेरि यो वैशाखमै सम्पन्न हुने त सम्भावनै छैन। यद्यपि असारसम्म पनि जुन तोकिएको समय छ, म्याद छ, त्यहाँसम्म पनि सक्नको लागि पुरै पुल फिनिसिङ हुनको लागि चाहिँ समय लाग्ने देखिन्छ। त्योभन्दा अलिकति पछाडि घर्किन्छ कि जस्तो देखिन्छ। अहिलेको काम गराएको स्पिरिटले पनि अब विभिन्न कारणहरूले हुनसक्छ ढिलाइ हुनुको कारण। हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यद्यपि पुलमा काम चाहिँ जारी नै रहेको छ। जुन यो आर्क ब्रिज बनाइएको छ र पुरानो पुलभन्दा निकै आकर्षक छ। आदरणीय दर्शकवृन्द, यो पुरानो पुलको दृश्य हो र पुरानो पुलभन्दा थोरै माथि अहिले नयाँ पुल बनाइएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र साइडमा एप्रोच मार्ग, त्यस एप्रोच सडकको पनि काम सुरु भइरहेको छ। भित्तो खार्ने काम त पहिलेबाट भइरहेको थियो र त्यो अझै फिनिसिङ चाहिँ भइसकेको छैन। त्यसको वालहरू उठाउने कामहरू पनि भइरहेको छ। तपाईँ यो आर्क ब्रिजमा यहाँ काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, कतिपय साथीहरूले हामीलाई भन्नुभएको थियो दमौली पुलको अपडेट गराउनुहोस् न भनेर भन्नुभएको थियो। हामीले अगाडि न्युजमा पनि गरायौँ। अहिलेसम्म 83% काम सम्पन्न भएको छ, 81% वित्तीय प्रगति भएको छ भने अब 17% काम बाँकी छ। त्यो भनेको असारसम्म सक्ने जुन म्याद छ त्यो बेलासम्म सक्नको लागि अलिक गाह्रो हुने हामीले देखेका छौँ। यही स्पिरिटमा अगाडि बढ्दा पनि आज दर्शकवृन्द, पुल निकै आकर्षक देखिएको छ। यो दुईवटा स्पानमा चाहिँ आर्क हुन्छ, आर्क ब्रिज। अहिले एउटामा बनिसकेको छ भने अर्को साइडमा पनि रडहरू उठाउने क्रम छ, तपाईँ देख्न सक्नुहुन्छ। यो दुईवटा स्पानमा चाहिँ आर्क ब्रिज हुन्छ। टोटल 6वटा स्पान छन्, 6वटा मध्ये दुईवटामा आर्क हुनेछ भने अन्य त यही पुल तपाईँ देखिरहनु भएको छ, यही टाइपले नै हुनेछ। आदरणीय दर्शकवृन्द, निकै आकर्षक देखिएको छ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै साथीहरू जसले विकासको कुराहरू मन पराउनुहुन्छ उहाँहरूसम्म पुर्याइदिनु होला, हामी अनुरोध गर्छौँ। विशेष गरेर हाम्रो यो च्यानलमा तपाईँलाई जानकारी नै छ, विकास, कृषि, संस्कृति, यस्तै गरेर पर्यटनलाई जोड्ने गर्छौँ स्पेसल, र अन्य साथमा खेलकुदहरू, केही राजनीतिक कुराहरू पनि हामीले समेट्दै आइरहेका छौँ। तपाईँले त्यो बारेमा नि चासो राख्नुहुन्छ भन्ने सोचका साथ हामीले यो च्यानलमा विशेष गरेर हामीले चारवटामा केन्द्रित छौँ र अन्य फाटेफुट्ट तपाईँलाई केही जानकारीहरू पनि, अपडेटहरू पनि गराउने गर्छौँ। तपाईँले हामीलाई साथ दिइरहनु भएको छ र हाम्रो च्यानलमा तपाईँलाई हेर्न मन लागेको कुनै विषय छ भने पनि कृपया कमेन्टमा लेखिदिनु होला। हामीले अवश्य पनि त्यसलाई समेट्नेछौँ। र अहिले पुलको दृश्य यस्तो छ। दमौली नजिकको यो मादी पुलको दृश्य हो। आदरणीय दर्शकवृन्द, हामीले केही दिन अगाडि तपाईँलाई आबुखैरेनीदेखि पोखरासम्मको दृश्य देखाएका थियौँ। पछाडि हामीले फेरि पोखरादेखि बन्दीपुर गेटसम्मको दृश्य, सडकको दृश्य पनि देखायौँ। र आज हामीले तपाईँलाई मादी नदीमाथि बनिरहेको यो निर्माणाधीन पुलको अपडेट गरायौँ र तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार।